विश्व अहिले कोरोना भाइरसबाट पीडित भइरहेको बेला हामी आशा गर्छौँ सबैलाई नमस्ते गरौँ। कृपया यो भिडियो सब्सक्राइब गरी लाइक सेयर अवश्य गर्नुहोला। बदलामा तपाईहरुले सित्तैमा विभिन्न खोजी अनुसन्धानका विषयहरू जानकारीमा लिन सक्नुहुनेछ। कृपया यो भिडियोमा तपाईहरुले मन परेका नपरेका कुराहरूलाई कमेन्ट बक्समा राखिदिनु हुन अनुरोध गर्दछु। आज म विश्वव्यापी रूपमा बढ्दै गएको कोरोना भाइरस अहिले विश्वभरि 125 भन्दा बढी देशहरू प्रभावित गरिसक्यो। भारतमा मात्रै 100 भन्दा बढी बिरामी हुन पुगिसक्यो। अफ्रिका यसले आक्रमण सुरु गरिसक्यो। युरोप अहिले केन्द्र भएर अहिले विश्वव्यापी रूपमा कोरोना भाइरस बढिरहेको छ। अमेरिकाले आफ्नो देशमा इमर्जेन्सी घोषणा गर्यो। अहिले विश्व लगभग लगभग विश्वव्यापी कर्फ्युमा गइरहेको छ। चीनले आफूलाई कोरोना मुक्त देश घोषणा गरिसक्यो, जुन ठाउँबाट कोरोना सुरु भएको थियो। त्यसबीचमा प्रशस्त अवसर थियो विश्वलाई कोरोनाबाट बच्नको लागि। त्यतिखेर चीनमा विभिन्न प्रपगन्डा हमला गरियो, प्रचारबाजी हमला गरियो। चीनमा कोरोना पीडितहरूलाई जबरजस्ती लगेर मारिएको छ भन्ने हल्ला गरियो। कैयौँ च्यानहरू त्यहाँ बनाइएको छ भनेर हल्ला गरियो, अनेक हल्ला गरियो। त्यसका बावजुद चीनले अनुशासित रूपमा वुहान सहर र आसपासका क्षेत्रहरूलाई बडो मोनिटरिङका साथ, बडो कठोर मोनिटरिङका साथ कोरोना भाइरसबाट मुक्त गर्यो र त्यसबाट विभिन्न देशहरूले, युरोपियन देशहरूले, अमेरिकी देशहरूले यसलाई, यसको डरलाई, यसको क्षमतालाई, यसको त्रासलाई कम मूल्याङ्कन गर्दै आफू बडो सुरक्षित भएको महसुस गर्न पुगे अथवा दाबी गर्न पुगे। फलस्वरूप कोरोना भाइरस अमेरिका र युरोप दुवैमा फैलियो। इरान, दक्षिण कोरिया, जापान, अस्ट्रेलिया, युरोपका विभिन्न देश, इटली, इरान, अरबियन देशहरू, अफ्रिका, अमेरिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, क्यानाडा समेत यी सबै देशहरू अहिले कोरोनाबाट पीडित छन्। अहिले विश्वव्यापी कर्फ्यु लागेको छ। अमेरिकामा इमर्जेन्सी घोषणा गरिएको छ, सङ्कटकाल घोषणा गरिएको छ। यसरी सङ्कटकाल घोषणा गरिराख्दाखेरिमा हुन सक्थ्यो यो नफैलिन सक्थ्यो, यो नफैलिने प्रशस्त अवसरहरू थिए। विश्वले त्यसलाई ध्यान दिएन। विश्वले मात्रै के ध्यान दियो भने चीनमा भएको आर्थिक क्षतिको हिसाब गर्न थाल्यो, खुसी हुन थाल्यो अमेरिका आदि देशहरू। यसो गर्न हुँदैन थियो, अन्तर्राष्ट्रिय मानवताका हिसाबले यसो गर्नु हुँदैन थियो। इरानमा अहिले जुन फैलिरहेको छ, अमेरिकाले 5 अरब डलर इन्टरनेसनल मोनिटरी फन्ड विश्व मुद्रा कोषसँग मागिराखेको छ। यसमा बेलायत आदि देशहरूले नदिने कुरा गरिरहेको छन्। त्यो अन्तर्राष्ट्रिय मानवताका विरुद्ध छ। अन्तर्राष्ट्रिय मानवतावादबाट मात्रै यो रोग विश्वव्यापी फैलिनबाट रोक्न सकिन्थ्यो। अमेरिका, युरोप आदि देशहरूले चीनमा जब यो कोरोना भाइरसले आक्रमण गर्यो, दोषादोष लगाउन भन्दा चीनमा बन्यो, अस्ट्रेलियामा बन्यो, इजरायलमा बन्यो, अमेरिकामा बन्यो आदि दोषादोष गर्नभन्दा यसलाई सकेसम्म कम गर्नको लागि अमेरिका आदि देशहरू युरोप आदि देशहरू, अस्ट्रेलिया आदि देशहरू चीनसँग हातेमालो गर्नु पर्थ्यो। चीनलाई एक्लै पार्नु हुँदैन थियो। त्यो अन्तर्राष्ट्रिय मानवताको विपरीत गएको वातावरणबाट उनीहरूले के शिक्षा पाएनन् भने यो अमेरिकामा पनि सर्न सक्छ, अमेरिका पनि यसबाट प्रभावित हुन सक्छ, युरोप पनि प्रभावित हुन सक्छ। अहिले इरानमा भइरहेको जुन क्षति छ त्यसले अमेरिकीहरू इराकमा रहेका अमेरिकीहरू, साउदी अरबमा रहेका अमेरिकीहरू, कतारमा रहेका अमेरिकीहरू अथवा मिडल इस्टमा रहेका सबै अमेरिकीहरू, अफ्रिकामा रहेका अमेरिकीहरू, यिनीहरूको पनि ज्यान खतरामा रहन्छ भन्ने कुरा बुझ्नु पर्दछ। त्यसकारण यो शक्तिशाली राष्ट्रहरूको जुन मानवतावाद, अन्तर्राष्ट्रिय मानवतावाद भन्दा पनि आफ्नो साम्राज्यवाद हाबी हुँदाखेरि, आफ्नो साम्राज्य विस्तार गर्ने शैली हाबी हुँदाखेरिमा यो भारतसम्म आइपुगेको छ। केही देशहरू अझै बाँकी छन् जो कोरोना भाइरसबाट पूर्णतया आक्रमणमा आउनबाट। नाइजेरियामा त अस्ति भर्खर 14 सालमा, 2014 सालमा इबोला भाइरसबाट पीडित भएको देश। अहिले त्यहाँका मान्छेहरू भन्छन् अस्ति हामी इबोला भाइरससँग लड्यौँ, अब हामी कोरोना भाइरससँग लड्न तयार छौँ, सक्छौँ। तर त्यो भनाइ कमजोर मनस्थितिको उपज हो, विक साइकोलोजी। अर्थतन्त्र तयार छैन त्यो विरुद्ध लड्न। कति देशहरूको, यो विश्वमा कति देशहरूको अर्थतन्त्र कोरोना भाइरस विरुद्ध लड्नको लागि सक्षम छैनन्। चीन त एउटा आर्थिक महाशक्ति हो, यसले त आफ्नो लडाइँ लड्न सक्यो। अमेरिका आर्थिक महाशक्ति हो, लड्न सक्ला। युरोपका विभिन्न देशहरू आर्थिक महाशक्ति छन्, तिनीहरू लड्न सक्लान्। दाउ के हो त? दाउ के छुपेको छ? तत्काल नेपाल आदि कमजोर देशहरू जो आर्थिक रूपमा सम्पन्न छैनन्, आर्थिक रूपमा यिनीहरूले यदि यो भाइरस, कोरोना भाइरस हामीतिर प्रवेश गर्यो भने हामी कसरी लड्छौँ त? त्यो आर्थिक रूपमा हामी कति सम्पन्न छौँ, आर्थिक रूपमा कसरी थेग्न सक्छौँ त? त्यो तयार नभएका देशको रणनीति के हुन्छ त यो कोरोना भाइरस विरुद्ध? यो रणनीतिबाट लड्नु पर्दछ। यो आउनुभन्दा पहिले रणनीति बनाउनु पर्दछ, आएपछि रणनीति बनाउला होइन। संसारमा लागिसक्यो भनेदेखि छिर्न नदिनको लागि के गर्नु पर्दछ? अहिले तत्काल इमर्जेन्सी घोषणा गर्नुपर्दछ र तत्काल एक महिनाको लागि अथवा विश्वमा भारतका निश्चित देशहरूमा कोरोना भाइरस समाप्त नभएसम्म हाम्रो रणनीति के हो त? आवत जावत र सामान ढुवानीका रणनीति के हुन् त? त्यो घोषणा गर्नुपर्दछ। यदि छिरेन भनेदेखि हामीले यसबीचमा उपचारमा हुने जुन आर्थिक क्षति छ त्यसलाई बचाउ गर्नको लागि अहिले तत्काल के घोषणा गर्नुपर्दछ त्यो तुरुन्त गरिहाल्नु पर्दछ। विश्वको तेस्रो विश्वका देशहरू जो आर्थिक रूपमा कमजोर छन् ती देश कोरोना भाइरसको हमलाबाट लड्न सक्ने छैनन्। इरान जस्तो सक्षम अर्थतन्त्र हाम्रो भन्दा तेस्रो विश्वको जुन भन्दा डेभलपिङ स्टेटमा जान्छ, जो 10 खरब अमेरिकी डलरभन्दा माथिको अर्थतन्त्र हो, त्यसले जुन क्षति बेहोरिराखेको छ त्यो तेस्रो विश्वयुद्धलाई प्रशस्त शिक्षा दिने वाला छ। अमेरिका अब चपेटामा परिरहेको छ। मतलब के हो? त्यो सङ्कटकाल घोषणा गर्यो। बिश्वब्यापी सङ्कटकाल घोषणा गर्नको लागि वर्ल्ड हेल्थ अर्गनाइजेसनले भन्नुपर्दछ, अब नोटिस गर्नुपर्दछ कि विश्वका तेस्रो देशहरूले के रणनीति अपनाउनु पर्दछ भनेर। यदि यो समयमा उपयुक्त स्ट्राटेजी घोषणा गरिएन, जो हैसियतमा छन्, हैसियतमा भएकाहरूले उपयुक्त रणनीति घोषणा गरेनन्, लागू गरेनन् भनेदेखि अहिले यो इबोला भाइरस भन्दा यो कोरोना भाइरसले जुन रूपमा क्षति पुर्याएको छ, तेस्रो विश्वयुद्धको तेस्रो विश्वको सबै देशहरू यो कोरोना भाइरस फैलियो भनेदेखि यो अनुमान गरिन्छ कि 5 लाख भन्दा बढी मान्छे मर्नेछन्। अहिले त थोरै मरेको छ, अहिले त 5500 मात्रै मरेको छ। तर यो सङ्ख्या बढेर यदि थर्ड वर्ल्डका सबै देशहरूमा यो फैलियो भनेदेखि 5 लाखसम्म मान्छे मर्नबाट रोक्ने छैनन्। किन रोक्ने छैनन्? यो अहिले साम्राज्यवादका देशहरू जो अमेरिका आदि देशहरू छ, यिनीहरूले यो रोक्नतिर होइन, बढाउनतिर लाग्नेछ, ताकि विश्व अर्थतन्त्रमा आफ्नो ध्वस्त हुँदै जाँदाखेरिमा आफूले कन्ट्रोल गरिसकेपछि, मैले यसभन्दा अगाडि नै भनिसकेँ, तेस्रो विश्वयुद्ध त यो कोरोना भाइरससँगको युद्ध, त्योसँगै अर्को रणनीतिक हमलाहरू, सैन्य हमलाहरू, मेडिकल हमलाहरू हुनेछन्, जसबाट बच्नको लागि तेस्रो विश्वका देशहरूले महत्त्वपूर्ण घोषणा गरे। नेपाल जस्तो अति कम विकसित देशहरूले सही स्ट्राटेजी लिएनन् भनेदेखि यो खतरनाक हुन सक्छ राष्ट्रिय स्वाभिमानमा पनि, राष्ट्रिय स्वाधीनतामा पनि, सार्वभौमिकताको सवालमा पनि, हाम्रो स्वतन्त्रताको सवालमा पनि, हाम्रो प्रजातन्त्रको सवालमा पनि नयाँ राजनीतिक स्थितिहरू बन्न जानेछन्। विश्व नयाँ राजनीतिमा प्रवेश गर्नेछ, नयाँ लडाइँमा जानेछ। त्यसले हाम्रो सम्प्रभुतामाथि धावा हुन सक्दछ। त्यसकारण अहिले नीति निर्माणमा रहेकाहरूले अवश्य सोचुन्, अवश्य रणनीति बनाउन्, यही कामना गरौँ। यदि यस्तो भयो भने तेस्रो विश्वमाथि अहिले शक्तिशाली राष्ट्रहरूले गर्न सक्ने कुनै पनि हमलाबाट यी देशहरू बच्न सक्नेछन्। धन्यवाद। हस्, फेरि भेटौँला। कृपया फेरि अनुरोध गरेँ, यो च्यानल लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। नमस्ते। नमस्ते गरौँ सबैलाई, हात मिलाउने होइन।